वैदेशिक रोजगारीले गर्दा देशमा ठूलो मात्रामा रेमिट्यान्स भित्रिएको छ। धेरै युवा युवतीले अर्काकै देशमा भए पनि काम पाएका छन्। घर परिवारको आर्थिक अवस्था सुध्रिएको छ। झट्टै हेर्दा वैदेशिक रोजगारीले परिवारदेखि देशको अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको छ। तर वैदेशिक रोजगारीका नकारात्मक पक्षहरू पनि छन्। वैदेशिक रोजगारीले परिवारमा विभिन्न समस्या निम्त्याएको। घरको मुली विदेशमा काम गर्न जाँदा त्यसको असर बुबा आमा, श्रीमती र सन्तान लगायत परिवारका अन्य सदस्यमा परेको हुन्छ। श्रीमतीलाई एक्लोपन महसुस हुने र बढी दबावमा काम गर्नुपर्ने हुन्छ। यसको नकारात्मक प्रभाव श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि परेको हुन्छ। यी सबै कुराको शिकार भएका हुन्छन् बालबालिका। यसले बालबालिकाको मानसिक सन्तुलनलाई प्रभावित गर्दछ। छोराछोरीलाई छाडेर धन कमाउन विदेशिँदा उनीहरूमा नकारात्मक असर पर्न सक्छ, जसले उनीहरूमा मानसिक, शारीरिक तथा भावनात्मक रूपमा आघात गर्दछ। अधिकांश परिवारमा पुरुष विदेश गएका हुन्छन् भने कतिपय अवस्थामा महिला अथवा कसैको आमा विदेश गएका हुन्छन्। यस्तै बुबाआमा दुवैजना वैदेशिक रोजगारीमा जाने र घरमा छोराछोरीलाई एक्लै छाड्ने अथवा आफन्तको जिम्मा लगाउने गरेको पनि पाइन्छ। यीमध्ये तेस्रो अवस्था एकदमै डरलाग्दो हो। यस्तोमा उनीहरूका छोराछोरीमा मानसिक असर त पर्छ नै, साथै छोराछोरी शारीरिक तथा यौन हिंसामा पनि पर्न सक्ने खतरा हुन्छ। त्यही भएर छोराछोरीको मानसिक तथा शारीरिक वृद्धि विकासका लागि बुबाआमाको साथ एकदमै आवश्यक हुन्छ। सामान्यतया 7-8 वर्षको उमेरदेखि यो उमेरमा भावनात्मक रूपमा कमजोर पनि हुने भएकाले उनीहरूलाई एक्लै छोड्नु हुँदैन। आमा बुबाको अनुपस्थितिका कारण माया नपाएर उनीहरू एकोहोरिने र एकलकाटे स्वभावका हुन सक्दछन्। यस्तै गलत सङ्गत, दुर्व्यसन र चोरी जस्ता कुलतमा फस्न सक्ने पनि हुन्छन्। यस्तोमा कस्तो खालको परिवार छ र परिवारका सदस्य कस्ता छन् भन्ने कुराले पनि विशेष महत्त्व राख्दछ। हजुरबुबा, हजुरआमा र काका काकीहरूको व्यवहारले पनि बच्चामा असर पार्छ। घरको वातावरण राम्रो छ, हुर्काई र सिकाइ राम्रो छ, सबैको सहयोग र माया छ भने बच्चालाई समस्या नहुन सक्छ। सासू ससुरा र बुहारी मात्र भएको घरमा बेमेल भएर झगडा भइराख्यो भने त्यसको असर बच्चाहरूमा पर्दछ। एक त आमा बुबा साथमा हुँदैनन्, त्यसैमाथि परिवारका अन्य सदस्यले माया नगरेमा, केटाकेटीका चाहनाको सम्बोधन नगरेमा अथवा झर्केर बोल्दा यसले बाल मस्तिष्कमा नकारात्मक छाप पार्दछ। त्यही भएर घरका सबै सदस्यको भूमिका महत्त्वपूर्ण हुन्छ। बच्चा बच्चीलाई माया गर्ने र रेखदेख गर्ने कोही छन् भन्ने किसिमको अनुभूति उनीहरूलाई दिलाउनु पर्दछ। वैदेशिक रोजगारीमा गएकाहरूका श्रीमतीमा डिप्रेसन हुने, चिन्तित रहने र आत्महत्या गर्ने सम्मका समस्या देखिएका छन्। यस्तै गाउँमा कुरा काट्नेहरूले विभिन्न दोष लगाएर र भ्रमात्मक कुरा गरेर महिलाको इज्जतमा धक्का लाग्ने खालको कुरा गर्ने गरेको पनि पाइन्छ। यसले महिलालाई मात्र नभई बच्चाहरूमा पनि मानसिक रूपमा असर गर्दछ। श्रीमान श्रीमती बीचको सम्बन्धको सिधा असर छोराछोरीमा पर्न जान्छ। त्यसैले पति पत्नीले सानो सानो कुरामा झगडा गर्ने र नबोलेर बस्ने गर्नु हुँदैन। बुबा आमा बीचको सम्बन्ध सुमधुर र प्रेमिल देखेर छोराछोरीमा आत्मविश्वास बढ्ने र उनीहरू सकारात्मक सोच्ने हुन्छन्। त्यही भएर श्रीमान श्रीमतीले जतिसक्दो मिलेर बस्नुपर्दछ। लामो समयसम्म परिवारबाट टाढिँदा श्रीमान श्रीमती बीचको सम्बन्ध बिग्रिने गरेका घटनाहरू पनि छन्। वैदेशिक रोजगारीको क्रममा एकअर्काबाट टाढा भए पनि सम्बन्धलाई सुमधुर बनाइराख्नुपर्ने हुन्छ। यसको लागि एकअर्काप्रति विश्वासको खाँचो हुन्छ। एकले अर्कालाई शङ्का नगर्ने, फोन सम्पर्कमा रहने र मितव्ययी बन्ने गरेमा सम्बन्धमा समस्या आउँदैन। धेरै समय टाढिएर बसे सम्बन्धमा फाटो आउने भएकाले कम्तीमा 6 महिना वा 1 वर्षमा एकपटक घर आउने र परिवारसँग भेटघाट गर्ने गर्नुपर्दछ। यसले छोराछोरीहरूसँग आत्मीयता बढ्छ भने श्रीमान श्रीमतीबीच माया बढ्दछ।